सबैजनालाई नमस्कार, म मिलन खत्री। स्वागत छ तपाईँहरूलाई अर्को भिडियोमा। दुईवटा साथीहरूको कमेन्ट पिकअप गर्न गइरहेको छु। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला। भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब अनि टिकटकलाई फलो गरिदिनु होला। तपाईँहरू सबैलाई थाहै छ, सबैजनाले युट्युबमा लगायत टिकटकमा जतासुकै अपडेटहरू हेरिसक्नु भएको होला। अहिले भिएफएस अपोइन्टमेन्ट सिस्टम ई कन्सर्टबाट लकी ड्र सिस्टम गरिएको छ भन्ने एकजना साथीले यसै रिलेटेड कुरा गर्नुभएको छ। डेट लेखिसकेकोले के गर्ने, डेट लेखिसकेकोले मिल्छ कि मिल्दैन भन्नुभएको छ। तपाईँको सिट सुरक्षित छ, तपाईँले डेट लेखिसक्नु भएको छ, तपाईँको डेट रिजर्भेसन भइसकेको छ भने तपाईँको त्यही डेटमा गएर तपाईँको पासपोर्ट सबमिसन, तपाईँको डकुमेन्ट सबमिसन हुन्छ। त्यसको लागि नआत्तिनु होला। कसैले तपाईँलाई हुँदैन फेरि अर्को लिनुपर्छ यताउति भन्यो भने त्यसमा बिलिभ नगर्नु होला। तपाईँको जुन डेट निक्लिएको छ त्यो डेटमा गएर डकुमेन्ट तथा पासपोर्ट सबमिसन गर्नु होला गएर। अनि अर्को साथीले भन्नुभएको छ, मेरो 2023मा मेरो पर्मिट निक्लेको थियो र अहिले तपाईँको चाहिँ 2024मा अब अर्को महिनातिरको तपाईँको डेट छ भन्नुभएको छ। यसको लागि चाहिँ साथी के गर्नु होला भन्दा तपाईँ प्राय पर्मिटको आएको 3देखि 6 महिनापछि तपाईँले भिएफएस डेट थ्रु आफ्नो पासपोर्ट सबमिसन, आफ्नो डकुमेन्ट सबमिसन गर्दै हुनुहुन्छ भने के गर्नु होला भन्दा चाहिँ तपाईँले चाहिँ जुन कम्पनीले तपाईँलाई पर्मिट पठाएको हो त्यो कम्पनीमा गएर त्यो कम्पनीले चाहिँ तपाईँलाई एउटा एक्सटेन्सन लेटर तपाईँलाई साथै एक्सटेन्सन एउटा एम्बेसीलाई मेल गरिदिनु पर्ने हुन्छ। किन एउटा कारण राखेर है, विभिन्न कारणले गर्दाखेरि समयमा मैले आफ्नो डकुमेन्टहरू सबमिसन गर्न पाइनँ, क्षमा माग्दै यति समयपछि मैले आफ्नो डकुमेन्टहरू पुनः सबमिट गर्दैछु, कृपया मेरो यो वर्करलाई भिजा प्रदान गरिदिनु होला भनेर चाहिँ उसले एउटा एक्सटेन्सन लेटर गराइदियो। एउटा एक्सटेन्सन लेटर तपाईँलाई अनि एउटा एक्सटेन्सन लेटर एम्बेसीलाई सेन्ड गर्यो भने चाहिँ तपाईँको भिजा लाग्ने चान्स पनि राम्रो हुन्छ। होइन भने चाहिँ एक्सटेन्सन लेटर बिना आजसम्म तपाईँको भिजा लागेको देखिएको छैन है त। त्यसैले साथी गएर एक्सटेन्सन लेटर चाहिँ आफ्नो एजेन्ट थ्रु कम्पनीलाई भनेर एक्सटेन्सन लेटर चाहिँ पटापट मगाउनु होला। अनि अर्को साथीले कमेन्ट गर्नुभएको छ, दाइ मेरो ID logistic company work permit निक्लेको छ तर स्यालेरी भने 9450 छ भन्नु छ। यो अलिकति शङ्कास्पद वर्क पर्मिट भएको छ है त। किनकि यहाँको गभर्मेन्टको रुल्स अनुसार अहिले तपाईँको स्यालेरी बढेर पनि तपाईँको अस्ति मात्रै तपाईँको बढेको चाहिँ जुनको स्यालेरी जुलाईको स्यालेरी आउँदाखेरि तपाईँको चाहिँ फेरि प्लस गरेर 28 क्रस कटिसकेको छ है। त्यो कारणले गर्दाखेरि 9450 त तपाईँको स्यालेरी हुँदैन है त। मिनिमम 4200-4300देखि लिएर 46 भित्रको स्यालेरी हुनुपर्ने हो एउटा गभर्मेन्ट रुल्स अनुसार। तर 9450 चाहिँ वेयर हाउसमा या त आइडी लजिस्टिक कम्पनीको कुनै पनि पर्मिटहरूमा यत्रो धेरै स्यालेरी हुँदैन। फर्स्ट त टाइप ए पर्मिट हो कि कुन पर्मिट हो त्यो ख्याल गर्नु होला है त। टाइप ए पर्मिट एकदम राम्रो खालको पर्मिटको लागि भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, टिकटकलाई फलो गरिदिनु होला। फेसबुक पेज बनाएको छु नयाँ, यो फेसबुक पेजलाई चाहिँ लाइक गर्न नभुल्नु होला। फेरि अर्को भिडियोमा भेटौँला, त्यतिखेरसम्मको लागि टाटा बाई बाई, जय नेपाल।